हरियो छ निबुको बोट है। हावा चाहिँ मिठो चलेको छ है, सिर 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 आनन्द। यो नोभेम्बरको महिना चाहिँ देख्न सक्नुहुन्छ रुख बिरुवा कसरी हल्लिएका छन् है, देख्न सक्नुहुन्छ। नोभेम्बरको महिना चाहिँ एकदमै बेस्ट। म एकैछिन बाहिर निस्किन्छु है गाइस। सर चाहिँ यतापट्टि घाम एकदमै चर्किरहेको छ, यता यो बिल्डिङ छ, यतापट्टि अपार्टमेन्ट हो यो चाहिँ। यहाँ बस्दा बस्दा यो जेलमा बसेको जस्तो 12-15 घन्टा चाहिँ यो जेलै हो हाम्रो लागि, ड्राइभरको लागि चाहिँ यो जेलै हो यो सिट चाहिँ है। त्यही भएर चाहिँ टाइम भयो भने चाहिँ बाहिर निस्किराख्नुपर्छ। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अब चट्ट गाडी साडी क्लिन गरेर मात्रै ओभर अन गर्छु र ड्युटी स्टार्ट गर्छु है त। अब चट्ट लाएर चाहिँ एकछिन गाडी क्लिन गर्नु पर्यो गाइज है। सर लाएर चाहिँ म बाहिर निस्किन्छु र गाडी क्लिन गर्नु पर्यो एकछिन, त्यस पछाडि चाहिँ काम सुरु गर्नुपर्छ। यतापट्टि देख्न सक्नुहुन्छ र सबै मरुभूमि छ है, चट्ट देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ कम्पाउन्ड छ, चट्ट यो कम्पाउन्ड छ यतापट्टि चाहिँ। सर लाएर शिर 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 हावा चलिरहेको छ गाइज है। गाडी चाहिँ एकदम थोरै भएछ, अब के गर्नु, अब गाह्रो छ। अब चाहिँ सर लाएर चाहिँ सिरसिरे हावामा काम त गर्नु पर्यो। ए अब यस्तै छ है जिन्दगी, सजिलो छैन है गाइज। के गर्नु, गाडी त क्लिन राख्नै पर्यो होइन। चट्ट लाएर चाहिँ गाडी साडी क्लिन गर्नु पर्यो गाइज। यस्तै छ हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला गाइज है। मेरो अरू अरू भिडियोमा गएर पनि एकदमै भिजिट गर्नु होला। मैले हरेक तरहको भिडियोहरू बनाइरहेको हुन्छु, प्रायः जसो राजनीति भिडियोहरू धेरै आइरहेको हुन्छ मेरो है। अहिले माहौल पनि त्यस्तै छ नि त होइन, किनभने नेपालतिर राजनीति भद्रगोल छ, त्यो कारणले गर्दा पनि मैले राजनीति भिडियोहरूतिर फोकस गरिरहेको छु। तपाईँहरू गएर भिजिट गर्न सक्नुहुन्छ है मेरो च्यानललाई। चट्ट लाएर सबैजनाले गएर यसो कमेन्ट पनि छोड्नु होला, भिजिट गरिसके पछाडि प्रतिक्रिया होइन आवश्यक हुन्छ नि त, हामीलाई आशा हुन्छ हजुरहरूले भिडियो हेरिसकेपछि होइन एउटा लाइक र अनि कमेन्टको चाहिँ आशा हुँदो रहेछ कि कसैले होइन बनाइरहेको भिडियो कस्तो भयो के भयो होइन, त्यस सम्बन्धी यसो हजुरहरूको कमेन्ट आइदियो भने हामीलाई पनि हौसला मिल्छ नि त काम गर्नुको लागि। त्यही भएर गाइज है सबैजना सपोर्ट गरिदिनु होला मिस्टर उदासी भ्लगलाई। के गर्ने यस्तै छ, परदेशको ठाउँमा ड्युटी गर्दै यसो होइन समयको पनि सदुपयोग गरिदिउँ, मेमोरिजको लागि भए पनि होइन। भिडियोहरू बनाए पछाडि भोलिका दिनहरूमा यसो नेपाल बसाइतिर हुँदा पनि हेर्न पाइयो होइन, यसो आफ्नो भिडियोहरू भन्ने सोचले चाहिँ यसो मेमोरिजलाई चाहिँ स्टोर गरेको मात्रै है। अरू त्यस्तो भयङ्कर म चाहिँ कन्टेन्ट क्रिएटर पनि होइन, केही नै होइन, हल्का फुल्का सर्ट भिडियोहरूमा चाहिँ कन्टेन्ट बनाइरहेको हुन्छु सानोतिनो होइन। यस्तै छ दिनचर्या चलिरहेछ भनौँ न, जसो तसो गुजारा चलिरहेछ गाइज। ल यस्तै छ है, यस्तै छ, अब के गर्नु। ओ my God, थकै ला ओ शिर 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 हावा चले है। घाम चाहिँ यहीँ छ, टाउकै माथि घाम छ, देख्न सक्नुहुन्छ है। त्यो छ सर लाएर चाहिँ गाइज म चाहिँ यतिखेर यो होमसलाल मोहम्मदतिरै है घुम्दै फिर्दै फेरि म यतै आइपुगेको छु। अघि उतापट्टि थिएँ, अहिले यता पारिपट्टि छु होइन। चट्ट लाएर एकछिन म बाहिर निस्किन्छु होइन। यहाँ चाहिँ चट्ट यो के अरे निबुको बोटहरू होइन, कस्तो हरियो होइन रहेछ। निबु चाहिँ सायद फल्या छैन, तैपनि यस हरियाली छ। एकछिन म बाहिर निस्किन्छु है त। ओ यतापट्टि देख्न सक्नुहुन्छ है, पुरै हरियाली छ। चट्ट लाएर चाहिँ सर यस्तो छ है। यहाँ चाहिँ यो निबुको बोट रहेछ होइन। उता यो ट्याक्क कम्पाउन्ड बाहिर हो, यस्तो रुखहरू छ है, चराचुरुङ्गीहरू चिरचिर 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 गरिरहेछ। यो निबुको बोट हरियो हरियो छ, पुरै फलेको छैन, खै फल्ने बेला भएन क्या अझै। यस्तो छ है गाइज, चराहरू चाहिँ चिरचिर चिरचिर गरिरहेछ हौ त्यता रुखमा।
यो ठुलो रुखमाथि चाहिँ है चिरचिर चिरचिर गरेको छ। यता हरियो छ निबुको बोट है, जिग्री यता छ पार्किङ हो। चट्ट लाएर चाहिँ म यहाँ बुकिङको वेटिङमा छु गाइज है। अब यो कम्पाउन्डभित्रबाट बुकिङ आउँछ कि भन्ने आश छ। Let's see, हेरौँ के के हुन्छ। यस्तै छ जिन्दगानी है, के गर्ने, काम गर्नै पर्यो। हावा चाहिँ मिठो चलेको छ है, सिर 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 आनन्द। यो नोभेम्बरको महिना चाहिँ देख्न सक्नुहुन्छ रुख बिरुवा कसरी हल्लिएका छन् है, देख्न सक्नुहुन्छ। नोभेम्बरको महिना चाहिँ एकदमै बेस्ट है, यो नोभेम्बरको महिना चाहिँ एकदम बेस्ट महिना, न जाडो हुन्छ न गर्मी हुन्छ भने जस्तो एकदमै मिडियम है। मौसम चाहिँ चिल पारेको छ गाइज है। गाइज म चाहिँ सुन्तला है, सुन्तला खान लागेको। घाम अब नेपालतिर भए चट्ट गुन्द्री बिछाएर घाममा होइन, चट्ट यसरी छोडाएर खाइन्थ्यो। विदेशमा भनेको चाहिँ यसरी नि यो गाडीभित्र हिँड्दाखेरि यसो टाइम पास होइन, चट्ट छोडाउने अनि यसरी देख्न सक्नुहुन्छ होइन, यसरी छोडाउने, छोडाउँदा छोडाउँदा कतिखेर खाउँ जस्तो हुन्छ कि फेरि चट्ट लाएर चाहिँ यस्तो गर्ने, यस्तो गरेर कतिखेर खाउँ जस्तो हुन्छ। अब यो के के हो होइन, यस्तो चाहिँ हल्का फ्याँकेर चट्ट लाएर चाहिँ आहा कति गुलियो छ नि, बेस्ट। तपाईँहरू पनि खानु होला। गाइज म चाहिँ यतिखेर यो बिनोमरानतिर आएको छु है। चट्ट लाएर भर्खरै यो बिल्डिङमा चाहिँ मैले कस्टमर ड्रप गरेको है। अब चाहिँ कति बज्यो, 4 बज्न लाग्यो। अब चाहिँ अँध्यारो अँध्यारो हुन थाल्छ। अब घाम पनि अस्ताउनै लाग्छ, म देखाउँछु एकछिन हजुरहरूलाई। घाम नि अस्ताउनै लाग्छ झिमिक्कै। अब चाहिँ दिन छोटो छ नि त, यो नोभेम्बरको महिना दिन एकदमै छोटो छ। यो त डेलिभरी बाइक है, किटा अहिले नयाँ आएको, फुड लिएर डेलिभरी लिएर जाँदैछ बाइकले, यस्तै छ है। अनि यहाँ चाहिँ के भन्दै थिएँ मैले, एकदमै दिन छोटो छ होइन। ए फेरि अर्को डेलिभरी बाइक आयो, यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छिनछिनमा हो क्या यो तलाबत र किटा होइन, तपाईँको चाहिँ एकदमै घर घरमा चाहिँ जता गए पनि भेटिन्छ क्या, यस्तो भइसक्यो। यहाँ चाहिँ घर घरमा अर्डर पुग्छ होइन, रुम रुममा अर्डर पुग्छ, फेसिलिटी चाहिँ होइन। अनि दिन एकदम छोटो छ, त्यही भएर चाहिँ अब भिडियो पनि होइन अँधेरो भएपछि बनाउन चाहिँ क्लियर आउँदैन। म एकैछिन बाहिर निस्किन्छु है गाइस, एकैछिन बाहिर निस्किन्छु, त्यस पछाडि भिडियो पनि लगभग एन्ड गर्नुपर्ने हुन्छ गाइस है। यस्तो छ, यतापट्टि चाहिँ घाम अस्ताउँदैछु, म देखाउँछु, यता देख्न सक्नुहुन्छ टक्क। डाँडामाथि घाम छ, अस्ताउनु लाग्यो भन्न मिलेन, यहाँ डाँडै छैन, कता खोइ समुद्रमा डुब्छ होला होइन घाम त, कि कसो हो मलाई चाहिँ थाहा भएन, कि अमेरिका जान्छ होइन। अब अमेरिकामा उज्यालो हुन लाग्यो होला नि त, यो घाम ट्याक्क तल झरेर अमेरिका जान्छ होला, अनि उता उज्यालो हुन्छ होला क्या सायद, त्यस्तै लागिरहेछ मलाई। के हो तपाईँहरू कमेन्ट गर्नुहोस् है। यतापट्टि छु चट्ट लाएर, यतापट्टि नि यो रेसिडेन्स एरिया छ है। सर चाहिँ यतापट्टि घाम एकदमै चर्किरहेको छ। यता यो बिल्डिङ छ, यतापट्टि अपार्टमेन्ट हो यो चाहिँ। एकछिन चाहिँ हल्का एक्सर्साइज गर्नु पर्यो। ओ कुद्न सकिँदो रहेछ गाइस। अब यस्तै छ है ड्युटीमा, अब यसो टिप नलागे बेला चाहिँ यसरी एकछिन भयो भने एक्सर्साइज गर्ने हो, कुद्ने हो, ढ्याङ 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 कुद्नुपर्छ गाइस है, यसरी कुद्नु पर्यो। अब यस्तै छ गाइस। म चाहिँ एकछिन कुदेर आएको है, एकछिन अफलाइन पनि कुदेँ, एकछिन भिडियोमा पनि कुदेँ होइन। एकछिन चाहिँ सर र गर्मी छैन खासै, त्यही भएर चाहिँ एक्सर्साइज हल्का हानेर आएको। यस्तै टाइम भयो बेला चाहिँ टिप नलागे बेला चाहिँ यसरी नै हल्का एक्सर्साइज गर्ने हो, नत्र भए यहाँ बस्दा बस्दा यो जेलमा बसे जस्तो 12-15 घन्टा चाहिँ यो जेलै हो हाम्रो लागि, ड्राइभरको लागि चाहिँ यो जेलै हो यो सिट चाहिँ है। त्यही भएर चाहिँ टाइम भयो बेला चाहिँ बाहिर निस्किराख्नुपर्छ यो जेलले होइन। जेलमा बस्दा बस्दा यस्तो हालत भइसक्यो। अनि मर्निङमा पनि मैले लगभग होइन सुरु गर्ने प्लान बनाएको त धेरै भइसक्यो, सायद भोलिबाट हुन्छ कि जस्तो लागिरहेछ होइन। गुड मर्निङ अभियान चलाएर चाहिँ चट्ट लाएर बिहान बिहानै चाहिँ अब एक्सर्साइजतिर चाहिँ मेरो ध्यान केन्द्रित भइरहेछ। Let's see हेरौँ के हुन्छ है। भएन कि यसरी होइन, अलिकति कन्ट्रोल गर्नु पर्यो भन्ने लागिरहेछ। ल गाइज, ल यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु तपाईँसँग होइन। सबैजनाको जय होस्।